हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो किचन प्लस यो बोतल होल्डर चाहिँ बनाउन सिकाउँदै छु। यो चाहिँ ब्यागहरुमा यसरी झुन्डाएर सजिलो तरिकाले बोक्न सक्नुहुन्छ। साथै यसमा चाहिँ यसरी बोतल होल्डर चाहिँ मैले अट्याच गरेर बनाएको छु, जसले गर्दा चाहिँ तपाईहरुलाई बाहिर केही बोतल सोतल उठाउनु पर्यो भने यसरी यसलाई यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। आफ्नो बोतलहरू यहाँ राखेर सजिलो तरिकाले बाहिर चाहिँ इजी तरिकाले बोकेर चाहिँ हिँड्न सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। हामीले चाहिँ यो बोतल होल्डर बनाउनको लागि चाहिँ यसरी चाहिँ दुईवटा चाहिँ यो फ्लावर जस्तो देखिने यो पाटा चाहिँ बनाउनु पर्दछ। मैले चाहिँ यो एउटा बनाएर रेडी गरिसकेँ, तपाईहरुलाई म अर्को बनाएर चाहिँ देखाउँछु। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ यसरी म्याजिक रिङमा चाहिँ यसरी एक सिक्री बनाउने अनि यो भित्र 10वटा चाहिँ सिङ्गल क्रसे बनाउने। यसरी यसरी 10वटा सिङ्गल क्रसे भइसकेपछि चाहिँ यसरी फर्स्ट घरमा गएर चाहिँ स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने अनि फेरि एउटा चेन बनाउने, एउटा सिक्री। त्यसपछि हामीले यो 10वटा सिङ्गल क्रसे बनाएको छौँ, त्यो प्रत्येक घरमा चाहिँ दुई दुईवटा सिङ्गल क्रसे बनाएर चाहिँ बढाउने, एउटै घरमा दुई दुईवटा। 10वटा सिङ्गल क्रसेमा हामीले अब 20वटा बनाउने। यसरी यसरी 20वटा भइसकेपछि चाहिँ फेरि यसरी स्लिप स्टिचले जोडिदिने अनि फेरि एउटा सिक्री बनाउने। अनि अब चाहिँ हामीले एउटा घरमा चाहिँ एउटा मात्रै सिङ्गल क्रसे अनि अर्को घरमा चाहिँ दुईवटा, एउटा घरमा चाहिँ बढाउने, एउटा घरमा चाहिँ नबढाउने। अब फेरि हामीले यहाँ दुईटा बनायौँ, अब फेरि एउटा अनि दुईटा, यसरी नै यो पुरै राउन्ड बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो फेरि एक राउन्ड भइसकेको छ अनि एउटा सिक्री बनाउने। त्यसपछि चाहिँ अब हामीले एउटा सिङ्गल क्रसे बनाउने, त्यसपछि अर्को एउटा हाफ डबल क्रसे अनि दुईवटा डबल क्रसे। यसरी अर्को घरमा चाहिँ दुईवटा डबल क्रसे एकै ठाउँमा बढाउने अनि फेरि अर्को पनि घरमा दुईवटा डबल क्रसे, एउटै घरमा दुईवटा, एउटा दुईटा, यसरी single crochet, half double crochet अनि एउटै घरमा दुईवटा डबल क्रसे, अर्को घरमा दुईवटा, फेरि एउटा हाफ डबल क्रसे अनि फेरि सिङ्गल क्रसे। यसरी चाहिँ हाम्रो एउटा पार्ट चाहिँ रेडी भयो। यसरी यो पार्टमा चाहिँ हाम्रो यसरी चाहिँ पाँचवटा चाहिँ बन्छ। अब फेरि हामी यही प्याटर्नलाई अर्को पाँचवटा बनाएर चाहिँ सकाउने। एउटा सिङ्गल क्रसे एउटा घरमा, यसरी अर्को घरमा हाफ डबल क्रसे यसरी, अनि अर्को घरमा दुईवटा डबल क्रसे, फेरि अर्को घरमा दुईवटा डबल क्रसे, फेरि हाफ डबल क्रसे, एउटा सिङ्गल क्रसे। मेरो चाहिँ यो दुईवटा रेडी भयो। बाँकी पुरै बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो एक राउन्ड चाहिँ पुरा भइसकेको छ। फेरि एउटा सिक्री बनाउने अनि फेरि एउटा सिङ्गल क्रसे अनि फेरि एउटा हाफ डबल क्रसे, त्यसपछि एउटा डबल क्रसे अनि फेरि हामी बढाउने दुईवटा डबल क्रसे एउटै घरमा, फेरि एउटा डबल क्रसे अर्को घरमा, अब फेरि यो घरमा चाहिँ दुईवटा, दुईवटा, फेरि एउटा हाफ डबल क्रसे।
अनि फेरि स्लिप स्टिच एउटा सिङ्गल क्रसे। यसरी हाम्रो चाहिँ यो एउटा प्याटर्न चाहिँ रेडी भयो। फेरि एउटा, अब यसरी नै बाँकी रहेको पुरै यो पाँचवटै हामीले जुन फ्लावरको यो पात जस्तो बनाएको छौँ त्यसमा चाहिँ यो प्याटर्नलाई चाहिँ दोहोऱ्याउने। फेरि एउटा यसरी यो पात जस्तोको यो बिचको पार्टमा आएर चाहिँ हामीले यहाँ किचेन जस्तो बनाउनको लागि चाहिँ सिक्रीहरू बनाउने। तपाईँलाई कत्रो लामो मनपर्छ त्यही अनुसार। यसरी मैले चाहिँ 35 घरको चाहिँ यहाँ सिक्री हालेको छु। त्यसपछि हामीले चाहिँ यो एउटामा मात्रै बनाउने, अर्कोमा चाहिँ यो बनाउनु पर्दैन, सरसर्ती यसरी बनाएर चाहिँ सकाउने। त्यसपछि यो दुईवटा यसरी यहाँ गएर चाहिँ यसरी जोडिदिने यसरी। अनि फेरि हाम्रो यो बाँकी रहेको बुट्टा चाहिँ सरसर्ती बनाउने यहाँ नपुगुन्जेल। अघि हामीले यो झुन्डाउनको लागि यसरी यो चेन बनाएर चाहिँ सिक्री बनाएर डोरी बनाए जस्तै अब चाहिँ हामीले यहाँ बटम होलको लागि चाहिँ डोरी बनाउने। आफ्नो टाँक अनुसार कति घरको सिक्री चाहिन्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। यसरी बटम छिर्नेसम्म यसरी बनाएर अघि जस्तै गरेर यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। अनि हाम्रो यो बाँकी रहेको बुट्टा चाहिँ सरसर्ती बनाउने। मेरो चाहिँ यो दुईवटै पाटा चाहिँ रेडी भइसकेको यसरी। अब चाहिँ हामीले यसरी खप्टाएर चाहिँ यसलाई चाहिँ जोड्ने। यसको लागि चाहिँ यसरी जोड्ने अनि यहाँ यसरी, अनि यहाँ प्रत्येक घरमा चाहिँ यो यताको एक, यताको र यताको टिपेर चाहिँ यसरी सिङ्गल क्रसेले चाहिँ यसरी चाहिँ जोड्ने। यसरी यताको एक घर अनि यताको एक घर, यसरी चाहिँ एक राउन्ड पुरै जोडेर चाहिँ सकाउने। यसरी हामीले यो चेन राखेको पार्ट जोड्दाखेरि चाहिँ यसरी यो डोरीलाई चाहिँ यसरी भित्र छिराउने अनि यहाँ चाहिँ यसरी सिङ्गल क्रसेले सब बुन्ने। यसरी यसरी जोडेर यो एउटा तपाईलाई कत्रो चाहिन्छ एउटा यहाँसम्म चाहिँ बाँकी यति पार्ट चाहिँ छोडेर यहाँसम्म चाहिँ सिलाएर चाहिँ सकाउने। यो बुनेर मैले चाहिँ यो यहाँसम्म चाहिँ बुनिसकेको छु। यहाँ चाहिँ हामी अहिले यो ओपन यो हामीले जुन बनाएको पार्ट हुन्छ यहाँबाट छिराएर निकाल्ने गर्नुपर्छ, त्यही भएर यो पार्ट चाहिँ हामीले ओपनै राख्नुपर्छ। अब हामीले यो दुइटै पार्टलाई नबुनिकन यो एउटा पार्टलाई मात्र यसरी सिङ्गल क्रसे गरेर बनाउँदै जाने। यसरी हाम्रो चाहिँ यो एक राउन्ड पुरा भइसकेको छ। अब चाहिँ हामीले यो बडीमा चाहिँ सिक्रीको पार्ट चाहिँ बनाउने। अब चाहिँ हामीले यहाँ 10वटा सिक्री बनाउने। फर्स्टमा 1 2 3 4 5 6 7 8 9 10, त्यसपछि चाहिँ 1 2 3 4 5, 5 घरलाई स्किप गरेर छैठौँ घरमा गएर चाहिँ एउटा सिङ्गल क्रसेले जोड्ने। फेरि 2 3 4 5 6 7 8 9 10, 10वटा सिक्री लिने अनि 1 2 3 4 5 6, मैले चाहिँ यो 5 घर स्किप गरेर चाहिँ गरेको छु। तपाईहरुले सिक्री कम राखेर अनि अलि यो 4 घर 3 घरको बिचमा गरेर यसलाई चाहिँ अलि बाक्लो पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यतिकै बनाएको छु। 10वटा सिक्री बनाउने। त्यसपछि 5 घर स्किप गरेर 6 घरमा गएर चाहिँ सिङ्गल क्रसेले जोड्ने। यसरी नै यो पुरै राउन्ड चाहिँ बनाउने। मेरो चाहिँ यो एक राउन्ड चाहिँ भइसकेको छ। अब चाहिँ हामीले यसरी सिक्री बनाएर चाहिँ यहाँ अब चाहिँ हामीले चाहिँ यो सिक्रीमा चाहिँ यसरी 5वटा घर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ यहाँ चाहिँ यसरी यसरी चाहिँ सिक्रीमै बनाउने यसरी। त्यसपछि फेरि 10वटा सिक्री बनाउने। त्यसपछि अर्को सिक्रीमा चाहिँ यसरी सिङ्गल क्रोसेले जोड्ने। यसरी फेरि 10वटा सिक्री बनाउने, 10वटा सिक्री बनाउने अनि फेरि सिङ्गल क्रोसेले चाहिँ यहाँ यसरी जोडिदिने। यसरी नै आफूलाई कत्रो हाइटको आवश्यक छ त्यो अनुसार चाहिँ बनाउँदै जाने। यसरी चाहिँ मेरो चाहिँ यो लम्बाइ यत्रो भइसकेको छ। आफ्नो आवश्यक अनुसार लम्बाइ भइसकेपछि चाहिँ हामीले यहाँ समात्नको लागि चाहिँ दुईटा डोरी बनाउनु पर्दछ। त्यसको लागि चाहिँ सिम्पल यसरी नै यो सिक्रीबाटै बनाउँदा नै हुन्छ। यसरी तपाईलाई कत्रो लम्बाइ चाहिएको छ त्यो अनुसार बनाउने अनि हामी यो साइडमा लगेर चाहिँ जोडिदिने। आफ्नो आवश्यक अनुसारको लम्बाइ चाहिँ यसरी सिक्री बनाइसकेपछि चाहिँ यताको घरमा गएर चाहिँ यसरी सिङ्गल क्रोसेले चाहिँ जोडिदिने। यो भन्दा हल्का मोटो चाहनुहुन्छ भने चाहिँ यसको पछाडिबाट यसरी सिङ्गल क्रोसे गरेर यो पुरै डोरीमा एक राउन्ड चाहिँ बनाउन सक्नुहुन्छ। धागो मसिनो भएमा चाहिँ डोरी, मेरो चाहिँ यो मोटो भएको भएर म एकचोटि मात्रै बनाउँछु। यतिमै सकाउने। त्यसपछि यही साइज बराबरको डोरी चाहिँ हामीले यतापट्टि साइडकोमा चाहिँ अर्को पनि एउटा बनाउने, जसले चाहिँ बोक्दाखेरि ब्यालेन्स हुन्छ। यसरी यहाँ चाहिँ अब हामी यसरी यहाँ जोड्ने यसरी, अनि यो यताको डोरीमा जति घर हालेको छ यता पनि त्यति नै हालेर चाहिँ यो साइडमा लगेर अघि जस्तै गरेर चाहिँ जोडेर चाहिँ सकाउने। मेरो चाहिँ यो पुरै बनाएर डोरी हालेर पनि सकिसकेको छ। अब यो पार्टबाट चाहिँ यसरी यसलाई उल्टा बनाउने। सुल्टो बनाइसकेपछि चाहिँ यसलाई यो हामीले जुन यो डोरीहरू बनाएको छौँ यसलाई चाहिँ यो भित्र छिराएर चाहिँ यसरी यहाँ यो बटम लगाइदिने। मैले चाहिँ बटम पनि राखिसकेको छु। यसरी चाहिँ यसरी बटम लगाइदिने अनि यसरी यो किचनको रूपमा चाहिँ ब्यागमा बोकेर पनि राख्न सक्नुहुन्छ। किचन जस्तो झुन्डाउने अनि आफूलाई आवश्यक परेपछि निकालेर राख्न पनि सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। यदि तपाईलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।